औषधि यस्तो चिज हो जसमा उपभोक्तालाई छनौटको अधिकार हुँदैन, डाक्टरले जे लेखिदियो त्यही उपयोग गर्नुपर्छ। त्यसबाहेक पनि गाउँ होस् या सहर, प्राय मानिसहरू बिरामी पर्दा डाक्टर र अस्पताल जाने भन्दा पनि पहिले नजिकको औषधि पसल जाने र पसलेले जे दियो त्यही उपयोग गर्ने चलन छ। त्यसबाहेक पनि देशभरि तालिम प्राप्त र दक्ष जनशक्तिले खोलेका औषधि पसलभन्दा बिना अनुमति खोलिएका औषधि पसलहरूको सङ्ख्या कैयौँ गुणा ज्यादा रहेको व्यवसायीहरू बताउँछन्। यस्तोमा सर्वसाधारण नागरिकले ठिक औषधि पाइरहेका छन् कि छैनन् त? औषधिको गुणस्तर कस्तो छ त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। देशमा यथेष्ट डाक्टरहरू छैनन्, स्वास्थ्यकर्मीको पनि त्यस्तै अभाव छ भने औषधि बेच्ने दक्ष जनशक्तिको पनि अभाव नै छ। तैपनि मानिसहरू बिरामी हुँदा औषधिको गुणस्तर, मूल्य आदि कुरामा विचार गर्नुभन्दा पनि पहिला जे फेला पर्छ त्यहीलाई उपयोग नगरी, जस्तो औषधि फेला पर्छ त्यसैलाई उपयोग नगरी सुखै छैन। आज हामी औषधिको गुणस्तर, त्यसभित्र हुने नाफाखोरी लगायतका विषयमा साझा सवालमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका निर्देशक राधारमण प्रसाद शाह, अर्का सहभागी हुनुहुन्छ डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्यका विषयमा लेखहरू लेख्नुहुन्छ र औषधि उत्पादक सङ्घका अध्यक्ष उमेशलाल श्रेष्ठ। अनि राजधानीमा तयार हुँदै गरेको आजको साझा सवालमा औषधि उपभोक्ता, औषधि बिक्री वितरण गर्ने लगायतका अरू क्षेत्रसँग आबद्ध सम्बन्धित यहाँ सहभागीहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ। राधारमण प्रसाद शाह, तपाईँ विभागको निर्देशक हुनुहुन्छ। विभाग नै हो जोसँग औषधिसँग जोडिएका सबै विषय नियमन गर्ने अधिकार छ। सुरुमा यसो जान्न मन लागेको नि मलाई, नेपालमा कति छन् अनुमति लिएका औषधि पसलहरू?
हाम्रो रेकर्ड अनुसारले 13,000 औषधि पसलहरूको सङ्ख्या छ।
भनेपछि अनुमति नलिइकन खुलेकाहरू पनि तपाईँहरूसँग केही रेकर्ड छ कि?
अनुमति नलिएका जुन हाम्रो निरीक्षणहरूबाट प्राप्त भइरहेछ त्यो चाहिँ 15 देखि 20% चाहिँ हाराहारीमा चाहिँ बिना दर्ताका औषधि पसलहरू चाहिँ हामी पाइराखेको अवस्था छ।
डाक्टर अरुणा उप्रेती, कतिको ढुक्क भएर औषधि लिन सक्ने अवस्था छ नेपालमा औषधि पसलहरूबाट औषधि लिँदा?
जुन प्रकारले 13,000 औषधि पसलहरू चाहिँ सरकारमा विधिवत दर्ता भएका छन् र त्योभन्दा बढी झन्डै झन्डै डबलै विधिवत दर्ता नभएका औषधि पसलहरू छन्, जुन चाहिँ विभिन्न विशेष गरी एकदम दुर्गम दुर्गम गाउँहरूमा गएर देख्दा हेर्दाखेरि थाहा हुन्छ। अब जहाँसम्म ढुक्क सवाल छ, त्यो ठाउँमा बेचिने औषधिहरू चाहिँ अब यताबाट विभिन्न सेन्टर केन्द्रबाटै गएका हुन्छन्, त्यहीँबाट आएर मानिसहरूले किनेर त्यहाँ लैजान्छन्। त्यसैले जो मानिसलाई त्यसको बारेमा ज्ञान छैन, औषधिको बारेमा ज्ञान छैन, उसले बेच्दाखेरि कहिलेकाहीँ एन्टिबायोटिक दिनुपर्नेको सट्टामा पिल्स चक्की दिया हुनसक्छ, त्यस्तो सम्भावनाहरू पनि छ। त्यसै कारणले गर्दाखेरि एकदम हरेक, तर अर्कोपट्टि हेर्ने हो भने सरकारले सबै दुर्गम ठाउँहरूमा गएर हरेक औषधि पसलहरूको छानबिन गर्न चाहिँ अहिलेको अवस्थामा सायद त्यति सम्भव नहोला।
उमेशलाल श्रेष्ठ, तपाईँहरू अब उत्पादन गर्ने मान्छे, तपाईँहरूलाई त अब औषधिको बिक्री वितरण कसरी भइराखेको छ, त्यो ठिक छ छैन भन्ने कुराको खासै चासो हुन्न होला नि त, है के हुन्छ?
चासो त हुन्छ नि। बिक्री वितरण सही तरिकाले भएन भने औषधिको इफिकेसीमा समस्या हुनसक्छ। जस्तो घाममा नराख्नुपर्ने औषधिहरू थुप्रै छन्, सर्टेन टेम्परेचरमा राख्नुपर्ने औषधिहरू थुप्रै छन्। अब यो मुलुकमा के कुरा आयो भने बत्ती नै आउँदैन, टेम्परेचर मेन्टेन गर्दा गाह्रै हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ नि कन्ज्युमर कहाँ नपुगेसम्मको रेस्पोन्सिबिलिटी पनि हाम्रै हो। हाम्रो फ्याक्ट्रीबाट निक्ल्यो, हाम्रो रेस्पोन्सिबिलिटी सक्यो भने हामी भन्दैनौँ।
एउटा प्रश्न, तपाईँहरूले अब उत्पादन गर्ने औषधिहरू पनि एकदम साँच्चै गुणस्तरको छ भनेर ढुक्क हुन सकिने अवस्था हो?
कुनै पनि नेपाली कम्पनीले उत्पादन गरेको औषधि खानलाई मलाई कहीँ पनि केही पनि कहिले पनि समस्या छैन।
हो त डाक्टर अरुणा, सबै औषधि कम्पनीहरू जो देशमा करिब 48वटा छन् के अरे औषधि उत्पादक कम्पनीहरू, उनीहरूले उत्पादन गरेको औषधि साँच्चै गुणस्तर युक्त नै छ सबै नै?
अब 100% नभए पनि 80% औषधिहरू हाम्रो नेपाली कम्पनीहरूले बनाएका औषधिहरू चाहिँ गुणस्तरयुक्त नै छन् भन्न सकिन्छ। अब जहाँसम्म अरू 20% के छ भनेर भन्दाखेरि सायद उनीहरूले प्रयोग गर्ने मेटेरियलहरू हैन, र मेटेरियल ल्याउँदाखेरि केही समस्या पर्याउन सक्छ अथवा औषधि भण्डारण गरिसकेपछि केही समस्या पर्याउन सक्छ, त्यो भिन्दै कुरा हो। तर म पनि विश्वास गर्छु नेपाली औषधि कम्पनीहरूमा।
त्यसमा एकैछिन म सहभागीहरूकोमा आउँछु। प्रयोग गर्दा ढुक्क भएर ठिक छ म औषधि खान सक्छु भन्ने मूल्य लगायतका अरू विषयमा तपाईँहरूको अनुभव चाहिँ के छन्?
म Gangaram Kandel, Purvanchal University Hope International College. मलाई के लाग्छ भने औषधि त बिरामीले खान्छ होइन। अब बिरामीलाई के हुन्छ भने औषधि खाइसकेपछि मलाई सन्चो हुन्छ भने विश्वास त बिरामीलाई हुन्छ। तर यसमा के छ भने जुन औषधि दिने व्यक्ति शिक्षित छ कि छैन त्यो बिरामीलाई थाहा हुँदैन।
अर्को सहभागी कसैले आफ्नो कुरा हो पछाडिपट्टि म तपाईँको लिन्छु है।
म मुकेश ढुङ्गाना, पेसाले अधिवक्ता, शिक्षक, काठमाडौँ स्कुल अफ ल। औषधि पनि अब कस्तो हुन थालेछ भने एउटा औषधि किन्दा चाहिँ नि एउटा औषधि फ्री लैजाऊ है भन्ने पनि आउन थालेछ। अर्को त्यस्तै के पनि हुन थालेछ तपाईँको यो औषधि व्यापारमा भने त्यही चाहिँ एउटा चाहिँ नि एमोक्सिलिन भनौँ वा त्यस्तै किसिमको चाहिँ अर्को कुनै एउटा चाहिँ एन्टिबायोटिक भनौँ, त्यसको चाहिँ नि सुरुको जुन प्राइस हो त्यो प्राइस र त्यो कन्ज्युमरसम्म आइपुग्दाखेरिको चाहिँ नि प्राइसमा चाहिँ नि निकै अन्तर चाहिँ नि हामीले पायौँ। त्यो उदाहरणको निमित्त सुरुमा त्यसको चाहिँ नि उत्पादन कस्ट तपाईँको चाहिँ 2 रुपियाँ र त्यो उपभोक्तासम्म आइपुग्दाखेरि त्यसको कस्ट 3 रुपियाँ हो भने हामीले त्यसलाई चाहिँ 7 रुपियाँ 8 रुपियाँ तिरेर चाहिँ खानु परिरहेको अवस्था छ। भन्नाको मतलब यसको चाहिँ नि नियमन, यसको चाहिँ नि अनुगमन चाहिँ नि किन भइरहेको छैन?
औषधि व्यवस्था विभागको निर्देशक हुनुहुन्छ राधारमण प्रसाद शाहज्यू। अब तपाईँले एउटा सानो समस्या त उहाँले राख्नुभयो, बिक्री वितरणलाई नियमन गर्दाखेरि तपाईँले भोग्नु परे अप्ठ्यारो चाहिँ के हो सुनाइदिनुहोस् न हामीलाई।
यो ट्रान्जिसनल फेजमा ती जनशक्तिहरू अहिले यथेष्ट मात्रामा भइसकेको अवस्था छैन र बिना दर्ताका औषधि पसलहरू जुन हामी भनिरहेछौँ त्यो चाहिँ जुन भन्नुभयो डाक्टर साहबले चाहिँ त्यो चाहिँ रिमोटनेस दुर्गम क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा अहिले जुन हाम्रो निरीक्षणको क्रमहरू भइराखेको छ भने त्यस्ता ठाउँहरूमा चाहिँ हामी बढी से बढी त्यस्ता पसलहरू पाइराखेको छौँ, जहाँ चाहिँ हाम्रो तालिम प्राप्त जनशक्ति वा नयाँ जनशक्ति जुन एज ए फार्मेसी गरिरहेछ ती जनशक्तिहरू त्यो ठाउँमा त्यो पहुँच नभइराखेको अवस्था छ।
तर काठमाडौँकै रत्नपार्क र बागबजारमा मोटरमा माइकले फुकी फुकी मान्छेहरूले औषधि बेचिरहेको हुन्छन्, ल यो औषधिले यो काम गर्छ भनेर, तिनीहरू पनि तालिम प्राप्त नै हुन् त।
अब
अब
यसलाई सामाजिक रूपलाई उ गरौँ, एउटा चाहिँ औषधि व्यवस्था मात्रैको दायित्व हो भनिकन नभइकन सामाजिक रूपमा चाहिँ हामी नगरपालिकालाई वर्षेनी लेख्छौँ।
त्यहाँ बानेश्वरको तपाईँहरूको विभागको कार्यालयबाट रत्न पार्कमा हुने, टुँडीखेल आसपासतिर हुने त्यस्तो घटना नियन्त्रण गर्न सक्नुहुन्न?
त्यस्ता चाहिँ हामी वर्षेनी चाहिँ त्यस्ता औषधिहरूलाई ल्याएर तिरपालसहित त्यो माइकसहित पनि प्रत्येक वर्षेनी चाहिँ ल्याइराखेको अवस्था छ। तर एउटा सामाजिक रूपले जुन त्यसलाई चाहिँ तिरस्कार गर्नुपर्ने, त्यो ठाउँमा चाहिँ त्यहाँबाट ट्रिटमेन्ट प्र्याक्टिसेसमा नजानुपर्ने जुन आवश्यकता हो त्यसलाई चाहिँ प्रचार प्रसार र हामीले चाहिँ एज ए सामाजिक रूपले पनि अनुभूति गरिराखेको अवस्था छैन।
म एकैछिन सहभागीकोमा आउँछु। अझै तपाईँहरूले भोगेको, तपाईँहरूलाई लागेको के छ यहाँनिर?
नमस्कार, म कृष्ण ढकाल र म औषधि व्यवसायी पनि हो र मेरो नारायणी फर्मा थापाथली। आजभन्दा 2 वर्ष पहिले एउटा मूल्य निर्धारण गर्ने भनेर हामीले एउटा औषधिमा चाहिँ नि, जस्तो अहिले सिटामल भन्नुहुन्छ नि 6 रुपियाँ पर्छ, हामीले 50 पैसा बनाइएको थियो, बनाउने भनेर 1 रुपियाँ ल्याउने भनेर औषधि व्यवस्था विभागले एउटा सर्कुलर जारी गर्यो। एमोक्सिसिलिनलाई 5 रुपियाँदेखि 7 रुपियाँसम्म पनि गर्ने भनेर पनि एउटा सर्कुलर आयो, तर त्यो केही समय 1 वर्ष पनि त्यो टिकेन होला। अब उत्पादक सङ्घहरू र औषधि व्यवस्था विभागको बिचमा मिलोमतोमा हो वा के हो, सर्वसाधारण पर्न गएको अप्ठ्यारो यहाँ। अहिले त्यो औषधि नै 9 रुपियाँदेखि 12-14 रुपियाँसम्म पर्छ। यो औषधि व्यवस्था विभागले के हेरिरहेको छ?
र औषधि उपयोग गर्ने, औषधि किन्ने, खाने, त्यसमा तपाईँहरूको आफ्नो अनुभव सुनाइदिनुहोस् न, कोही हुनुहुन्छ भने।
नमस्ते, म चाहिँ Anita Baraili, Vinayak college of health साइन्समा अध्ययनरत स्पेसल ग्रुपको स्टुडेन्ट। उहाँले भन्नुभयो जस्तो 15 देखि लिएर 20% औषधि त्यत्तिकै मतलब खुल्ला रूपमा अनुमति बिनाकै चलाइरहेको छ। त्यसले गर्दाखेरि कतिपय अब जनताहरूलाई, गाउँको मानिसहरूलाई उनीहरूलाई थाहा भएको हुँदैन कि उनीहरूले अनुमति बिना चलाएको या नचलाएको, त्यो थाहा भएको हुँदैन। उनीहरू डाइरेक्ट गएर आफ्नो प्रब्लमलाई त्यहाँ भनेर त्यही अनुसार नै त्यो औषधि पसलको मानिसले डायग्नोसिस पत्ता लगाइरहेको हुन्छ, त्यही अनुसार नै दिइरहेको हुन्छ। अनि यसो गर्नाले त उनीहरूको प्रब्लममा अझ सुधार भन्दाखेरि बेसुधारतिर गइरहेको हुन्छ। यस्तो समस्याहरूलाई रोकथाम गर्नको लागि कार्यक्रमहरू गरेको छ कि छैन?
हस्, धन्यवाद। तपाईँको प्रश्नको जवाफ म उहाँबाट लिन्छु, तर पहिला उमेशलाल श्रेष्ठजी, तपाईँलाई चाहिँ एउटा प्रश्न थियो।
प्राइसको विषयमा त्यहाँ मित्रले सोध्नु भएको थियो, उहाँले ठिक भन्नुभयो, यस अफकोर्स त्यो हाम्रै अधिकारको कुरा हो त्यो।
हो, मूल्य तोक्ने त तपाईँहरू नै हो नि, म्याक्सिमम रिटेल प्राइस भनेर होइन? हो,
3 वर्ष अगाडि उहाँले ठिक सम्झाउनु भयो, हामीले नेपाल औषधि उत्पादक सङ्घ र नेपाल औषधि व्यवस्था विभाग मिलेर चाहिँ नि करिब 28वटा मोलिक्युलको भाउ घटाएका थियौँ।
हजुर।
हामीले हाम्रो तर्फबाट हाम्रा सबै सदस्यहरूले भाउ घटाए। एमोक्सिलिनको भाउ 5 हो कि 6 रुपियाँ तोकिएको थियो। र एउटा हामी सँगसँगै एउटा शर्त हामीले के राखेका थियौँ भन्दाखेरि, हेर्नुहोस् हामीले त देशको 40% मात्र औषधि चाहिँ बनाउँछौँ, 60% त विदेशबाट आउँछ, विदेशबाट आएको औषधिको भाउ चाहिँ कन्ट्रोल नहुने, हामीले मात्र कन्ट्रोल गर्दा त अलि मिलेन भन्दाखेरि विदेशबाट आएको औषधिको पनि कन्ट्रोल हुन्छ भन्ने सरकारबाट आश्वासन आयो। र आखिर करिब 6-8 महिना कुर्दाखेरि त्यो गर्न सकिएन। त्यसपछिबाट हामीले के भन्यौँ भने अब यसरी बस्न सकिन्न। र विदेशी कम्पनीले त्यहाँनिर के गर्न लाग्यो भन्दाखेरि महँगो प्राइसमा बेचेर त्यस्ता खालका प्रलोभनहरू दिन लाग्यो, जसले गर्दाखेरि हाम्रो मार्केट सेयर।
तर तपाईँहरूको सस्तो थियो भने त उपभोक्ताहरूले तपाईँहरूको औषधि मात्रै खान्थे होला नि त, जुन सस्तो छ त्यही खान्थे।
अब हेर्नुहोस्, उपभोक्ता अघि तपाईँले सुरुमै के भन्नुभयो, उपभोक्ताहरूको चयनमा हात हुन्न डक्टरले लेखिसकेपछिबाट, त्यो हो समस्या मुख्य।
भनेपछि डाक्टरहरूले तपाईँ नेपाली उत्पादकहरूले बनाएको सस्तो औषधिको सट्टामा विदेशी महँगो औषधि प्रिस्क्राइब गरे हो, के हो त त्यस भए?
म त्यो भन्दिनँ म कदापि। हेर्नुहोस्, हाम्रो औषधि उद्योग अहिले पनि बाल्यावस्थामै छ भन्छु, करिब करिब
किन बाल्य अवस्था हुन्थ्यो? 40% औषधि उत्पादन गर्न सक्ने चिजलाई बाल्य अवस्था नभनौँ न।
होइन, यसरी होइन। औषधि उत्पादन गरेपछि sale is a very very technical thing र हामी त्यसमा त्यति साह्रो पोख्त भइसकेका छैनौँ। र हाम्रो कम्पिटिसन मार्केटमा कोसँग छ भन्दाखेरि विदेशी जाइन्ट्सहरूसँग। अब 1500 करोड वर्षको व्यापार गर्ने कम्पनीको मार्केटिङ एक्सपर्टिज र हामी 10-20 करोड बेच्ने कम्पनीको मार्केटिङ एक्सपर्टिज त्यही हुन्न।
तपाईँले भन्दै गर्दा त्यस्ता ठुल्ठुला विदेशी मल्टिनेसनल कम्पनीहरूले डाक्टरहरूलाई औषधि लेख्ने बेलामा प्रभावित पार्छन् हो, नेपाली औषधि लेख्न नलाएर विदेशी औषधि लेख्नलाई?
अब यो होइन, प्रभावित भन्दा हेर्नुहोस्, this is a sales technique. हाम्रा पनि बिक्री प्रतिनिधिहरू छन्।
होइन, तपाईँले शिष्ट भाषा, फरक भाषा, मृदु भाषा प्रयोग गर्नु होला, तर त्यसको अर्थ चाहिँ त्यही नै हो।
अब यो भाषा मेरो मुखमा नराखिदिनुहोस्, म त्यो बोल्न पनि चाहन्न। तर के बेसिकली कस्तो हो भन्दाखेरि उनीहरूका मेडिकल रेप्सहरू they are trained in a much superior way, जुन कि हामीले अहिले अफोर्ड गर्न सक्दैनौँ।
ए
2-4 वर्षपछि हाम्रो पनि व्यापार अलि ठुलो भएपछि र हाम्रो विडम्बना हेर्नुहोस् न, हाम्रो इन्भेस्टमेन्ट टोटल 43-44वटा उद्योगको करिब 800 करोड रुपियाँको इन्भेस्टमेन्ट छ, त्यसबाट रिटर्न हामीले करिब 500 करोडको मात्र छ। भन्दाखेरि कुनै पनि व्यापारिक दृष्टिकोणले यो सही होइन, तर तैपनि हामी सर्भाइभ भइरहेछौँ यो देशमा।
हो, एकैछिन डाक्टर अरुणा, त्यसो भएदेखि ठुला कम्पनीहरूले त्यस्तो धेरै प्रभावित पार्न सक्छन् हो डाक्टरहरूलाई औषधि प्रिस्क्राइब गर्न अथवा लेख्ने बेलामा?
म आजकल क्लिनिकल प्र्याक्टिस नगर्ने भएको हुनाले म कहाँ कोही पनि आउँदैन होइन। तर के छ भने यहाँ जब हामी यहाँ औषधिको बारेमा कुरा गर्छौँ र औषधिको मूल्यको बारेमा कुरा गर्छौँ, त्यसलाई चाहिँ देशको अवस्था, देशको राजनीतिबाट भिन्दै राखेर खालि औषधिको मात्रै हामी कुरा गर्न सक्ने अवस्थामा छैनौँ। तपाईँ पेट्रोलको भाउ बढ्छ भने औषधिको र मेटेरियलको मात्रै भाउ चाहिँ घटाएर कसरी सम्भव हुन्छ? तर एउटा कुरा के छ भने जब तत्कालीन पहिले जब जुन सरकारले आफै औषधि निकाल्थ्यो त्यो बेलामा औषधि तुलनात्मक रूपमा सस्तो र क्वालिटी पनि थियो। र अहिले पनि नेपालका विभिन्न कम्पनीहरूले निकालेका औषधिहरू क्वालिटीकै छन्। तर के छ भने कसैले चाहिँ थोरै पैसा तिरेर औषधि खान चाहन्छ भने उसले सायद कमसेकमको औषधिको प्रयोग गर्नुपर्ने हुनसक्छ।
खास गरी सरकारले आफूले दिने निःशुल्क औषधि जुन अभियान छ त्यो अन्तर्गतका औषधिहरू त टेन्डरबाट लिन्छ, जसको सस्तो पऱ्यो उसैको लिन्छ। अब 1-2 वर्ष अगाडि त 60 पैसा सिटामोलको प्रति ट्याब्लेट 60 पैसाको दरले हालेको टेन्डर चाहिँ परेको थियो। भनेपछि त्यस्तो औषधिहरूमा गुणस्तर हुने कुरामा शङ्का गर्न सकिन्छ हो त्यसो भए?
एकदम शङ्का गर्न सकिन्छ। र आज बिहान भर्खर मेरो एकजना औषधि व्यवसायी सङ्घका मानिससँग कुराकानी भएको थियो र उहाँले भन्नुभयो कसरी चाहिँ उहाँहरूले एउटा औषधि सरकारलाई टेन्डर हाल्दाखेरि 8 रुपियाँ पर्ने औषधि सरकारले लिएन, तर कम गुणस्तरको 2 रुपियाँ पर्ने औषधि लियो। त्यो भएपछि के हुन्छ भने त्यो औषधि अर्को जुन 2 रुपियाँ पर्ने औषधि दिने मान्छेले उसले त सब सरकारलाई क्वालिटीको औषधि दिन सक्दैन, पूर्ण रूपमा पुर्याउनु पनि सक्दैन। अनि सरकारको नियमअनुसार चाहिँ फेरि जुन सबभन्दा कम पैसा पर्ने छ क्वालिटी भए पनि नभए पनि त्यही लिनुपर्ने हुन्छ। भनेपछि यहाँ नै कस्तो किसिमको दोधारी नीति देखियो। त्यसै कारणले गर्दाखेरि सरकारले पनि सायद आफ्ना कतिपय नियमहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ सरकारको भूमिकाको सबभन्दा ठुलो महत्त्व छ।
त्यसमा त्यो औषधि, त्यस्तो औषधि खास गरी सरकारले दिने औषधि र सरकारले टेन्डरबाट लिने औषधि, राधारमण प्रसाद, त्यो सबै गुणस्तरयुक्त हुन्छ त? त्यसमा त्यस्तो थोरै टेन्डरमा परेको औषधिहरू पनि सरकारले वितरण गर्ने गर्छ।
गुणस्तरीय हुनेपछि अब मैले जाने बुझे अनुसारले आपूर्ति व्यवस्था महाशाखा जुन निःशुल्क औषधिहरू खरिद गरेको हुन्छ त्यसमा वर्ल्ड ब्याङ्कको पनि पैसा इन्भल्भमेन्ट भएकोले त्यसको क्वालिटी एस्योरेन्स गर्ने हिसाबले र टेन्डरको प्रत्येक प्रक्रियामा चाहिँ वर्ल्ड ब्याङ्कको इन्भल्भमेन्ट हुन्छ र प्रत्येक औषधिहरूको
तपाईँहरूले त्यस्तो औषधिको क्वालिटी गुणस्तर टेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
क्वालिटी ब्याच टु ब्याच उनीहरूले पनि रिसिभ गर्दा प्रत्येक औषधिको टेस्टिङ गराएपछि मात्रै तिनीहरूले रिसिभ गर्छ अनि मात्रै स्वास्थ्य संस्थामा डिस्प्याच हुन्छ। हामी चाहिँ एउटा वार्षिक रूपमा औषधिहरूको बजारमा रहेका स्वास्थ्य संस्थामा रहेका औषधिहरूको एउटा रेगुलर रूपमा चाहिँ नमुना सङ्कलन गर्ने,
सरकारले त्यसरी वितरण गर्न लागेको औषधिहरूको क्वालिटी तपाईँहरूले परीक्षण गर्नुहुन्छ कि गर्नुहुन्न? मैले सोधेको त्यति हो।
उनीहरूले अनुरोध गरेको अवस्थाको लागि मात्रै हामी टेस्टिङ गर्छौँ।
अहिलेसम्म भएको छ कि छैन?
हाम्रो चाहिँ कार्यक्रम एज ए नियमन अधिकारी भएकोले आपूर्तिमा खरिद हुने औषधिको टेस्टिङ गर्ने भनेर हामी गर्दैनौँ, उहाँहरूको आफ्नो टेस्टिङ ल्याबोरेटरी छ त्यहाँबाट गराउँछ।
अरुणा उप्रेतीले केही थप्न खोज्नु भएको थियो अघि यसमा?
मैले यसमा के थप्न खोजेको भने त्यही पैसा कति पर्छ र त्यसको क्वालिटी। आजभन्दा 7-8 वर्ष अगाडि एउटा कम्पनी चाहिँ एकदम बदनाम भएर औषधिको क्वालिटी नै छैन भनेर त्यसको बारेमा खुब छलफल भयो, पत्र पत्रिकामा पनि आयो। त्यसपछि त्यसको केही महिनापछि म सल्यान गएँ र सल्यानको स्वास्थ्य चौकीहरूमा त्यही कम्पनीको औषधिहरू चाहिँ दिइरहेको देखेँ। अनि मैले त्यहाँको स्वास्थ्य कर्मीहरूलाई सोधेँ, यो औषधि कम्पनीको त बारेमा यस्तो यस्तो प्रकारले उ भएको छ, कसरी यो औषधिहरू आएको छ, यसको गुणस्तर छैन भन्ने कुरा स्पष्ट छ भन्दाखेरि त्यहाँको स्वास्थ्य कर्मीले के भन्नुभयो भने यो कुरामा हाम्रो हातै छैन, हामीलाई जिल्ला अस्पतालबाट जे आउँछ त्यही औषधिहरू हामीले दिने हो, हामीहरूलाई यो थाहा हुँदाहुँदै पनि यसको क्वालिटी छैन भन्ने कुरा गर्दा पनि हामी विवश छौँ भनेर भन्नुभयो। भनेपछि जहिले पनि कम्पनीहरूले दिने औषधिहरूको गुणस्तर चाहिँ गाउँठाउँसम्म पुग्दाखेरि सायद त्यति नै हुन्छ भन्ने कुरामा चाहिँ अलि शङ्का लाग्न सक्छ।
होइन, उहाँको जुन पुरानोको कुरा गर्नुभयो भने ग्यारेन्टी लिएर भन्छौँ कि नेपाली बजारमा जाने औषधिहरूको गुणस्तरीय छ, त्यसलाई चाहिँ कुनै पनि सेवाग्राहीलाई शङ्का र समाधान छ भने सरकारले इस्टाब्लिस गरेको राष्ट्रिय औषधि प्रयोगशाला छ, राष्ट्रिय औषधि प्रयोगशालामा चाहिँ त्यसलाई चाहिँ परीक्षण विश्लेषण।
अब त्यसो भए नि डाक्टर राधारमण प्रसाद, यो चाहिँ सिटामोल बनाउन प्रयोग गरिने कच्चा पदार्थ हो। यो तपाईँहरूले प्रायः जसो चीनबाट आयात गर्नुहुन्छ, यो भित्रको सेतो पदार्थ है। अब यो सेतो पदार्थ तपाईँहरूले जुन सिटामोलको चक्की बनाउनुहुन्छ, यो सिटामोलको चक्की बनाउन योग्य छ कि छैन, कति अगाडि यो निर्माण गरिएको थियो, यसको मिति सकिएको छ कि छैन भनेर टेस्ट गर्ने तपाईँहरूसँग कुनै संयन्त्र छ कि छैन, यन्त्र छ?
अब पुरै सबै यो संयन्त्र र यो चाहिँ सबै चाहिँ औषधि व्यवस्था गर्ने होइन कि यसको सम्बन्धित उद्योग अन्तर्गत प्रत्येक उद्योगको चाहिँ आफ्नो प्रयोगशाला हुन्छ। प्रत्येक उद्योगले र मेटेरियल
होइन, मैले सरकारको छ उद्योगको त म सोधौँला, सरकारको छ कि छैन भनेर सोधेको।
सरकारको हिसाबले जब कस्टम पोइन्टमा आउँछ भने कस्टमको ल्याबोरेटरी छ, त्यहाँ चाहिँ यस आइडेन्टिफिकेसन टेस्ट हुन्छ,
आइडेन्टिफिकेसन भने के टेस्ट हुन्छ?
यो पारासिटामोल हो कि होइन।
हो, प्यारासिटामोल हो कि होइन त टेस्ट गर्नु होला, तर यो चाहिँ कति अगाडि बनेको हो, यसको मिति सकियो कि सकिएन, यो भित्र प्यारासिटामोलमा हुनुपर्ने केमिकल पुरा छ कि छैन भनेर तपाईँहरू परीक्षण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यो चाहिँ हामी जब निरीक्षणको बखतमा स्टोर किपिङ प्र्याक्टिसेसहरू के कस्तै छ र मेटेरियलहरू सही रूपले प्रयोग गरेको छ कि छैन भने निरीक्षणको बेलामा एज ए स्याम्पल गर्छौँ, तर यो सबै यसको रिस्पोन्सिबिलिटी प्रत्येक उद्योगले आफू लिइराखेको हुन्छ। त्यो क्वालिटीको जिम्मा भनेको प्रत्येक उद्योगले आफू लिइराखेको हुन्छ र प्रत्येक उद्योगको आफ्नो क्वालिटी कन्ट्रोल ल्याबोरेटरी हुन्छ। औषधिको हकमा चाहिँ त्यसको गुणस्तरको जिम्मेवारी सम्बन्धित उद्योगलाई पनि हुन्छ, एउटा क्वालिटी एस्योरेन्स पनि।
तपाईँ औषधि व्यवस्था विभागलाई त्यो सही औषधि छ कि छैन भन्ने तपाईँहरूलाई होइन त्यसको जिम्मेवारी।
दुनियाँमा कहीँ पनि रेगुलेटरी अथोरिटीले सबै र मेटेरियलको टेस्टिङ पनि गर्नुपर्ने, फलाना पनि गर्नुपर्ने व्यवधानहरू हुँदैन।
तर र मेटेरियल जुन कच्चा पदार्थ कमजोर ल्याएर कमजोर औषधि बनायो भने को जिम्मेवारी हुन्छ?